7मा भयो। त्यहाँदेखि 28को आफ्टरनुनमा चाहिँ फेरि एउटा डिस्कसन भएको थियो, हाम्रोमा problems issue with respect to GIS remote sensing चाहिँ के के छ भनेर। त्यसमा मैले एक दुईवटा कुराहरू राखेँ, जस्तै सेटेलाइट इमेजहरू एकदम महँगो महँगो छ र हामीले कहीँ डिसास्टर हुन्छ, के हुन्छ, सेटेलाइट इमेजहरू इमिडिएटली हामीले किन्नु सक्दैनौँ। झन् सानो सानो स्टेटले त पैसै हुँदैन, किन्नु सक्दैन। र युनाइटेड नेसन जस्तो अर्गनाइजेसनले चाहिँ सेटेलाइट इमेजहरू चाहिँ डिसास्टर भएको बेलामा चाहिँ फ्री अफ कस्ट दिनुपर्छ हामीलाई भनेर मैले त्यो प्रपोजल राखेको थिएँ। र त्यसमा मलाई थुप्रै कन्ट्रिजहरूले सपोर्ट गर्नुभयो। र त्यहाँदेखि त्यहाँनिर युनाइटेड नेसनको डिपार्टमेन्ट अफ स्पेस भन्ने उहाँबाट पनि एकजना रिप्रेजेन्टेटिभ हुनुहुँदो रहेछ त्यसमा। र उहाँले त्यो हामी गुगलसँग डिस्कस गर्दैछौँ र हामी उहाँ केही फर्मालिटिज हुने बित्तिकै एमओयु साइन गरेर अन्त हामीले कस्तो पाराले सेटेलाइट इमेजहरू फ्री अफ कस्ट कन्ट्रिजहरूलाई दिने, त्यो हामी तपाईँलाई बताउँछौँ र हामी यस दिशातर्फ काम गर्नेछौँ भनेर उहाँले पोजिटिभली लिनुभयो। त्यसमा सबले एकदम खुसी मान्नुभयो, थपडी बजाउनु भयो। त्यस्तै किसिमले अर्को मेरो एउटा इम्पोर्टेन्ट मैले के काम गर्न सकेँ भन्दाखेरि यो एउटा कमिटी रहेछ, Permanent Committee for GIS in Asia Pacific भन्ने, PCGIAP भन्ने एउटा कमिटी रहेछ। त्यसमा चाहिँ इन्डिया चाहिँ अहिलेसम्म मेम्बर पनि छैन रहेछ। अस्ट्रेलियाको प्रेसिडेन्ट रहेछ, चाइनाको रहेछ, जापानको रहेछ, त्यस्तो रहेछ। र त्यहाँ मेम्बरसिप हुनु लागि चाहिँ दुईवटा कन्ट्रीले सपोर्ट गर्नुपर्दो रहेछ। अन्त त्यहाँ मैले त्यो थाहा पाएपछि चाहिँ त्यहाँ गएर मैले फर्म भरेर त्यहाँदेखि मैले श्रीलङ्काको डेलिगेट र टिमोर लेस्टे भन्ने एउटा कन्ट्रीको डेलिगेट, उहाँहरू दुईजनासँग चाहिँ मैले रिक्वेस्ट गरेर हामी पनि मेम्बर हौँ भन्दाखेरि चाहिँ अन्त उहाँले एकजनाले प्रपोज गरिदिनु भयो र अर्कोले सपोर्ट गरिदिनु भयो। त्यसैले इन्डियालाई चाहिँ मैले त्यो PCGIAP, त्यो पर्मानेन्ट कमिटी एसिया पेसिफिकमा चाहिँ मेम्बर बनाएर आएको छु मैले।
Okay, this is something extraordinary job carried out by Mr. LP Sharma. Mr. Sharma, remote sensing भन्ने हामी कुरा गर्छौँ है, अनि सिक्किमको लागि यो एउटा नयाँ टेक्निकल टर्म हो। What exactly is remote sensing अनि यो रिमोट सेन्सिङ के काममा चाहिँ हामी यसलाई लागू गर्न सक्छौँ अथवा चलाउन सक्छौँ?
रिमोट सेन्सिङ भन्ने टेक्नोलोजी सिक्किमको लागि पुरै नयाँ त होइन, तर अब यसमा के छ भनेदेखि यो चाहिँ कुन एकदम नलेज ग्रुपभित्र मात्रै सीमित भएर बसिरहेको छ। रिमोट सेन्सिङ भनेको चाहिँ एकदम सिम्पल कुरा हो यो चाहिँ। जस्तै तपाईँले कुनै पनि चिजलाई नछुइकन त्यसको विषयमा जुन स्टडी गर्नुहुन्छ, त्यही हो रिमोट सेन्सिङ। अब हामीले आँखाले परको चिज हेर्छौँ, यो पनि रिमोट सेन्सिङ हो। तर अब आमतौरमा अहिले चाहिँ के छ, रिमोट सेन्सिङ भन्ने बित्तिकै जुन जुन इलाकाहरू, ल्यान्ड सर्फेसहरू जहाँ चाहिँ तपाईँ गएर फिल्ड सर्वे गर्नु सक्नुहुँदैन, त्यहाँ चाहिँ तपाईँ सेटेलाइटको इमेज, रिमोट सेन्सिङ टेक्नोलोजी चाहिँ माथिबाट सेटेलाइटबाट इमेज खिचेर ल्याएर त्यसलाई स्टडी गरेर हामी अर्थ फिचर्सहरू चाहिँ सेग्रिगेट गर्छौँ र रिमोट सेन्सिङ चाहिँ त्यो हो।
हालै तपाईँको एउटा आर्टिकल मैले न्युज पेपरमा पढेको थिएँ कि 50,000 people in Sikkim are residing in landslide vulnerable areas भन्ने, यो तथ्य पनि सही हो, कस्तो?
सिक्किम त अब तपाईँ माइन्स एन्ड जियोलोजीमा गएर सोध्नुभयो भनेदेखि चाहिँ 100% of Sikkim is vulnerable to landslide भन्ने कुराहरू छ, हो कि? र त्यसबाट पनि मैले चाहिँ कुन कुन चाहिँ ज्यादै भल्नरेबल छ, कुन कुनमा चाहिँ ल्यान्डस्लाइड आउने एकदम बेसी चान्स छ, त्यो स्टडी गर्दै लाँदा इस्ट डिस्ट्रिक्टको स्टडी एरिया लिएको, त्यसमा पनि हाम्रो डाटाहरू त्यति ठिक छैन। जियोलोजिकल म्यापिङहरू र फल्ट्स, लिनियामेन्ट्स, फ्र्याक्चर्सहरू हाई स्केलमा म्यापिङ भएको छैन। र जे जति मैले डाटा पाएँ, सोइलको डाटा, ल्यान्ड युजको डाटा, त्यो सबैलाई ओभरले गरेर स्टडी गरेर हेर्दाखेरि चाहिँ अन्त कुन कुन ब्लकमा कति कति स्क्वायर किलोमिटर चाहिँ भल्नरेबल निक्लियो, हो कि, र त्यो रेभेन्यू, त्यो एरियामा कति कति पपुलेसन छ, 2000 सेन्ससको डाटा त्यसरी लिङ्क गरेर हेर्दा चाहिँ एप्रोक्सिमेटली 50,000 पिपल चाहिँ भल्नरेबल एरियामा पर्दै गरेको मैले देखेँ।
अच्छा, Sikkim in terms of remote sensing एप्लिकेसनमा कतिको अघि छ in comparison to other states in India?
हामी त्यति अघि छैनौँ, तर अब कोसिस चाहिँ गरेको छ। फरेस्ट डिपार्टमेन्टले पनि कोसिस गरिरहनु भएको छ, साइन्स एन्ड टेक्नोलोजीले पनि कोसिस गरिरहनु भएको छ र हालैमा इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्टले पनि उहाँले सेटेलाइट इमेजहरू किनेर केही न केही गर्नु खोज्नु हुँदैछ। तर हामीले इन्टिग्रेटेड वेमा डिस्कस गरेर जुन चाहिँ हाम्रो डाटा सेयरिङ प्रब्लमहरू छ, सेटेलाइट इमेज सेयर गर्ने प्रब्लमहरू छ, यो सबैलाई, हो कि, एकाडेमिक्सनहरूलाई पनि कसरी इम्प्रुभ गराउने, कसरी उहाँलाई पनि फेसिलिटेट गर्ने र कसरी हाम्रो नलेज रिसोर्स अझै बढाएर ठुलो नलेज कम्युनिटी ठुलो बनाएर ल्याउने, त्यो दिशातर्फ चाहिँ अलिकति कन्क्रिट काम गर्नुपर्ने जरुरत जस्तो म देख्छु।
धेरै नै जरुरी देख्छ। अनि तपाईँ एनआइसीमा you are the principal analyst पनि हुनुहुन्छ है, सिस्टम एनालिस्ट हुनुहुन्छ। So as well as information technology पनि goes hand in hand with remote sensing. सिक्किमको टर्म्समा इन्फर्मेसन टेक्नोलोजीलाई कस्तो प्रकारले हामी चलाउनु सक्छौँ, I mean, यसलाई कस्तो प्रकारले युटिलाइज गर्न सक्छौँ अझै मोर एक्सपान्डेड वेमा?
इन्फर्मेसन टेक्नोलोजीलाई त बहुत लिएर हामी यहाँ बहुतै गर्नु सक्छौँ, बहुतै गर्नुपर्ने पनि बाँकी छ। पहिलादेखि नै तपाईँले रिपोर्ट हेर्नुभयो भने मैले I think 7-8 years back नै मैले म मङ्गनमा पोस्टिङ हुँदाखेरि त्यहाँनिर एउटा block level information system भनेर चाहिँ मैले सेकेन्ड्री डाटाको सिडी रिलिज गरेको थिएँ। त्यसलाई बादमा मैले डाइनामिक वेबसाइटमा कन्भर्ट गरेर हैदराबादसम्म त्यहाँ मैले एवार्डको लागि पनि नोमिनेट भएको थियो। र बादमा मैले चाहिँ त्यसको एक्सपिरियन्सबाट चाहिँ integrated database development भनेर एउटा प्रपोजल सिक्किम गभर्मेन्टलाई चलाएको थिएँ। त्यसद्वारा चाहिँ सबै डाटाहरूलाई चाहिँ एउटा स्ट्रिमलाइन गरेर चाहिँ हो कि 3 वर्षमा एकपल्ट इन्टिग्रेटेड सर्वे गर्ने, त्यहाँदेखि त्यो डाटालाई प्रपर डाटा वेयरहाउसिङ गर्ने, त्यहाँदेखि त्यो डाटा सबैले सेयर गर्ने हो कि डुप्लिकेसी केहीमा पनि नहोस् भन्ने कुराहरूमा मैले राम्रो प्रपोजल दिएको थिएँ। र त्यो अब बिस्तारै बिस्तारै हुँदैछ, त्यति एब्रप्टली केही त्यसमा रेस्पोन्स भएन। तर अब अहिले इन्फर्मेसन टेक्नोलोजीको तपाईँले जुन चाहिँ कुरा गर्नुभयो, अब प्रब्लम हेर्दै जहाँ जहाँ डाटा बेसी छ, जस्तै अब हाम्रो एउटा ल्यान्ड म्यानेजमेन्टमा हामी त्यसलाई युटिलाइज गरेको छौँ अघि। अहिले ल्यान्ड रेकर्ड कम्प्युटराइजेसन 50% भएको छ सिक्किममा, 100% भएको छैन। र त्यसमा 100% सिटिजन सेन्ट्रिक सर्भिसहरू सुरु गरिएको छैन। एज ए सिटिजन मैले कहीँ जमिन किनेँ भने म मेरो घरको पिसीबाट मैले एउटा डाइनामिक एप्लिकेसन सबमिट गरेर त्यहीँबाट मैले रेस्पोन्स पाउने त्यस्तो फेसिलिटी छैन अहिले। I have to go with the application हो कि। त्यसो गर्दाखेरि सिटिजन फ्रन्ट भन्ने कुरा चाहिँ सिटिजन सेन्ट्रिक सर्भिसेसहरू चाहिँ त्यति बेसी भएको छैन, ब्याक एन्ड कम्प्युटराइजेसन मात्रै हुँदैछ अहिले चाहिँ। हाम्रो अर्को एकाउन्ट्स पनि त्यस्तै छ। र पछि गएर म as a information technology scientist maybe after 5 years to 10 इयर्समा चाहिँ मेरो एउटा सपना चाहिँ के भन्दाखेरि एज ए सिटिजन मैले कुनै पनि सर्भिस गभर्मेन्टबाट कुनै पनि इन्फर्मेसन या सर्भिस पाउनु लागि चाहिँ नजिकैको कियोस्क, इन्फर्मेसन कियोस्कमा गएर अथवा मेरो घरको पिसीबाट, इन्टरनेट कनेक्सन भएको पिसीबाट चाहिँ मैले सबै कुरा पाउनुपर्छ। कुनै पनि सरकारलाई मैले केही भन्नु छ, एप्लिकेसन केही दिनु छ भने पनि मैले मेरो पिसीबाटै, इन्टरनेटबाटै मैले दिनु सक्नुपर्छ। र it should be अब त्यो चाहिँ पाएको एउटा यो हुनु पऱ्यो है, एक्नोलेज हुनु पऱ्यो र त्यसको रेस्पोन्स पनि हुनु पऱ्यो। And that is quite possible with the technology that is available today भनेपछि म भोलिको कुरा गर्दैछु। भनेपछि त्यसको लागि चाहिँ हामी सबै मिलेर एक्सपर्टिज डेभलप गरेर हामी सबै मिलेर के के काम गरौँ भन्ने प्रायोरिटाइज गरेर त्यहाँदेखि सरकारको म्यान्डेट लिएर हामीले काम सुरु गऱ्यौँ भनेदेखि information technology can change our lifestyle completely.
But what you feel, is information technology really growing in the state of Sikkim?
Not really growing, and there are various factors for that.
What are the factors?
अब फ्याक्टर्समा चाहिँ के छ भनेदेखि हामी सबैजना इन्फर्मेसन टेक्नोलोजी सेभी छैनौँ। अब as a information technology scientist, I go and tell somebody at the top level that we can do this, we can do that, but to what extent you'll understand that is also a question. र त्यसले गर्दाखेरि I think more capacity building is required. So maybe over a period of time we'll come across that and maybe we'll be successful.
Acha, we'll be talking about the disadvantages of the information technology. भनिन्छ कि every coin has a two sides.